इक्जामको तयारी क्यालकुलेटर बिना गर्न सक्ने भएर जाने, क्यालकुलेटर लाने, बुझ्नु। प्रयोग गर्न दियो भने हामीले नि गरिहाल्छौँ, तपाईँलाई अप्रयोग गर्न सिक्नु पर्ने त छैन। तपाईँहरूको लेभलमा यो 9, 10, 6, 7देखि नै क्यालकुलेटर प्रयोग गरेर आइरहेका मान्छेलाई क्यालकुलेटर किट र गुणन गर्न, जोड्न, भाग गर्न त आउँछ। लाने क्यालकुलेटर चाहिँ दिए अरू सिस्टम त मेथड त सिक्नु परिहाल्यो। क्यालकुलेटर कित्ने हो क्यालकुलेसन गर्दा, नदिए आफैले गर्न सक्ने भएपछि तपाईँलाई त टेन्सन भएन नि त। हो, स्मार्ट मान्छेले त्यति गर्ने।
सर।
अब तपाईँलाई मैले के भने भने एक वर्षसम्मको चक्रिय ब्याज र साधारण ब्याज एउटै हो भने एक वर्षसम्मको पहिला 2 वर्षको चक्रिय ब्याज निकाल्ने, यो 73 दिनको छुट्टै निकाल्ने। यस्तो चक्रिय ब्याज निकाल्दा पी बराबर मूलधन लेख्नु चाहिँ यो मैले पी लेखेँ, मूलधन लेख्नु अगाडि चाहिँ जहाँ चाहिँ एउटा क्वेसन हुने होला लेख्नु होला। मैले अहिले समय अरू बढी हिसाब गरेर मैले लेखिनँ। 50,000 आर बराबर 10%, टी बराबर 2 वर्ष, कम्पाउन्ड अमाउन्ट बराबर P 1 plus R upon 100को whole T, हेर्नु है होल टी। पहिला 2 वर्षको चक्रिय ब्याज निकाल्ने। अब पी भनेको 50,000, 50,000 1 प्लस are भनेको 10 अपन 100को होल टी भनेको 2 वर्ष, होल टी भनेको 2 वर्ष। अब 50,000, अब एलसिएम 100, 100 एकाना 100 प्लस 10को होल स्क्वायर। अब 50,000, 50,000 इन्टु 110 बाई 100 इन्टु 110 बाई 100, 2 वर्ष भनेपछि दुईचोटि भयो। अब यहाँ हेर्नु, यहाँ यो दुईवटा शून्य दुईवटा शून्य काटो, दुईवटा शून्य दुईवटा शून्य काटो। अब यो 5 इन्टु 11 11 121 बराबर 5, 5 दुना 10 शून्य हातलाई 1, 5 एकाना 5 1 6, दुईवटा शून्य हो, 60,500 आयो। दुईवटा भन्दा 60,500 आयो, 2 वर्षको सी आयो। अब यो सामा चाहिँ ब्याजमा गापियो। अब 2 वर्षको सिआई निकाल्नुहोस्। 2 वर्षको सिआई बराबर के हो? सिए माइनस पी हो। 2 वर्षको सिआई त सिए माइनस पी हो नि त। सिए हाम्रो 60,500, 60,500 माइनस पी भनेको हाम्रो 50,000, 50,000, 60,500 माइनस 50,000, यो घटाउँदा 60,500बाट 50,000 घटाउँदा 10,500। यो चाहिँ हाम्रो 2 वर्षको सिआई भयो। अब यो 73 दिनको लागि अब पी, फेरि नयाँ पी, नयाँ पी बराबर हो। यो नयाँ पी चाहिँ 2 वर्षको सिए जुन छ त्यो चाहिँ नयाँ पी हुन्छ। 2 वर्षको सिए चाहिँ यो नयाँ पी हो, किनभने सामामा नि यो सामामा ब्याज गापिएर जुन आउँछ त्यो चाहिँ नयाँ सामा हुन्छ। 60,500 हो। यो 2 वर्षको जुन सिए छ त्यो चाहिँ पी हुन्छ नयाँ, किनभने चक्री ब्याज भनेकै ब्याजमा पनि ब्याज लाग्ने हो। 50,000 पहिला थियो, यो 10,500 थपिएर 60,500 भयो यो सिए, यो नयाँ पी भयो। अब टी बराबर 73 दिन, 73 दिन, यसलाई वर्षमा लाँदा 73 अपन 73 दिन छ, यसलाई वर्षमा लाँदा चाहिँ 73 अपन 365 वर्ष, 73 अपन 365 वर्ष, 73 एकाना 73, 73 एकाना 73, 73 पञ्चे भनेपछि 1/5। अब 1/5 वर्ष भयो, 1/5 वर्ष भयो। आर बराबर 10%, अब यसको चाहिँ सिएसआई निकाल्ने। एसआई बराबर पिटिआर अपन 100। एक वर्षको हेर्नुहोस् है, एक वर्षसम्मको सिआई र एसआई बराबर हुन्छ। सिआई र एसआई बराबर हुन्छ। एक वर्षभित्रको त यो त एक वर्ष छैन, एक वर्ष नयाँ छैन नि त। एक वर्षसम्मको त अब यो 2 वर्षसम्मको नयाँ सामामा ब्याज लिन थाल्यौँ हामी। यसको चाहिँ जुन यो सिए भयो अथवा यो 50,000 र सिआई जोडेर सिए भनेर जति गर्ने हो, यो सावा र ब्याज जोडेकोमा ब्याज लाग्ने हो। अब पिटिआर अपन 100, पी भने 60,500, 60,500, टी भने 1/5 वर्ष, आर भनेको 10% अपन 100, किनकि यो 73 अपन 365 भयो, यो वर्षमा लाँदै यति भयो। यो दुईवटा शून्य दुईवटा शून्य काटो, पाँच दुना 10 भनेपछि पाँच दुना 10, दुईवटा शून्य दुईवटा शून्य काटो, पाँच दुना 10, 600, पाँच दुना 1210। अब जम्मा ब्याज चाहिँ अब यो र यो जोडिदिनुहोस्। अब जम्मा यहाँ नै जम्मा चक्रीय ब्याज चाहिँ, जम्मा चक्रीय ब्याज हेर्नु है, जम्मा चक्रीय ब्याज चाहिँ जम्मा 2 वर्ष 73 दिनको, 73 दिनको चक्रीय ब्याज चाहिँ, दिनको चक्रीय ब्याज हेर्नुहोस् है, तपाईँले 3 वर्ष 2 वर्ष चक्रीय ब्याज चाहिँ अब यो 10,500 रु 10,500 प्लस रु 10,500 प्लस 1210 रु 1210 ल रु 0 1 7 1 1 ल 11,710 रुपियाँ आइन्छ। ल यहाँ कन्फ्युजन भयो भन्नु पर्यो। यो पहिला 2 वर्षसम्मको चक्रीय ब्याज निकाल्ने, अनि सावा र चक्रीय ब्याज गरेर जुन सिए हुन्छ त्यो नयाँ पी हुन्छ, अनि त्योभन्दा पछि यो एक वर्षभित्रको जस्तो 73 दिनको हामीलाई छुट्टै ब्याज निकाल्ने, त्यो चाहिँ साधारण ब्याज निकालिदिने। एक वर्षसम्मको चक्रीय ब्याज र साधारण ब्याज इक्वेल हो, एउटै कुरा हो। एक वर्षसम्म चक्रीय ब्याज साधारण ब्याज फरक पर्दैन, एउटै हुन्छ। एक वर्ष नआएपछि चाहिँ एक वर्षको सावा चाहिँ ब्याज चाहिँ सावामा गापिएर त्यसमा ब्याज लाग्न थालेपछि चक्रिय हुने हो। अब यहाँ कन्फ्युजन भयो भन्नु पऱ्यो। ल
सर, यो एकैचोटि पनि निकाल्न मिल्छ होइन र?
दुईको एकैचोटि निकाल्न मिल्छ, साइन्टिफिक क्यालकुलेटर चाहिन्छ नि।
अनि त्यही त, हाम्रो साइन्टिफिक क्यालकुलेटर प्रयोग गर्न दिने मात्रै केही भएन नि एकैचोटि निकाल्दा पनि।
हो, निकाल्दा सके त ट्याक्कै एकैचोटि हुन्छ। दिएन भने अनि सिद्धिएन।
सर,
भन्नुहोस्।
पुरानै पी राख्यो भने चाहिँ त्यो अर्को फर्मुला लाउनु परेन सर, सी इक्वल टु त्यो 73 दिनमा।
साधारण ब्याज। एक वर्षसम्मको चक्रीय ब्याज र साधारण ब्याज एउटै हो कि?
जस्तै एउटै हुन्छ सर। अनि त्यो हिजोको हिसाबमा नि सर, त्यो R1 R2 R3 भएकोमा सर, त्यसमा टाइमिङको चाहिँ केही परेन सर, त्यो टाइमको चाहिँ केही राख्नु परेन सर, जस्तै सिए निकाल्दाखेरि।
टाइमको राखेँ नि, त्यहाँ तिन ठाउँ राखेपछि 3 वर्ष भएन।
होइन होइन सर, त्यो हिजोको त्यो ए त्यसलाई त्यो माथिको टी चाहिँ केही गर्नु परेन।
तिनै 3 वर्ष राखे त 3 वर्ष भने तिनवटा पर्सेन्ट छ हो।
हजुर, त्यो R1 R2 R3 हुँदाखेरि त्यो तिनवटा पर्सेन्टेज छ नि इन्ट्रेस्ट रेटको।
जस्तो यसमा पनि तपाईँ दुईवटा दुई ठाउँ राख्ने भयो कि हो, बुझ्नु भएन? 2 वर्ष भनौँ नि।
हजुर।
यसैलाई पनि वान प्लस आ, यहाँ त एउटै भएर स्क्वायर गरे हो होइन?
हजुर।
यति गरिदिने भयो, बुझ्नुभयो? एउटै त आउँछ नि, बुझ्नु भएन?
हजुर सर।
वान प्लस 10 अपन 100, यहाँ 2 वर्ष हामीले पावर लेखेनौँ नि, लेखौँ र।
हजुर।
हिजो चाहिँ एउटै थियो, स्क्वायर दुईवटा भएर स्क्वायर गरे हो, अनि यो नि एउटै भयो कि भएन? एक सय प्लस 10 बाई 100, बुझ्नुभयो?
भयो भयो सर।
अनि यहाँ 110 अपन 100, 110 अपन 100 आयो आएन?
बुझेँ सर, धन्यवाद सर।
बुझ्नुभयो?
बुझेँ सर।
जब पर्सेन्ट फरक भयो भने समय त्यहीँ आइरहेको हुन्छ कि, बुझ्नुभयो नि? अहिले हामीले यो वान प्लस आर अपन 100को होल टीको पावर स्क्वायर गरेर यो दुईवटा भएर स्क्वायर गरेर त हो नि।
हजुर सर।
अब यहाँ फरक हुँदा त तिनवटा चार बजे तपाईँ स्क्वायर गर्नु पाउनुभयो त भएन नि।
भएन।
अर्को पाँच आयो भने भयो त?
भएन, पाँचवटा गर्नु पऱ्यो।
भएन नि।
हो, अब त्यो चाहिँ छुट्टा छुट्टै भएपछि त्यो समय अब तपाईँले खोज्नु पर्यो त परेन नि।
परेन।
सकिहाल्यो।
Okay sir.
अब अर्को गर्नुहोस् है। अब यो आउँछ ल। अब ल लेख्नुहोस् है, कुनै धनराशि 10 वर्षमा आफै दोब्बर भए, 10 वर्षमा आफै दोब्बर भए ब्याजदर कति होला? कुनै धनराशि 10 वर्षमा आफै दोब्बर भए ब्याजदर कति होला? ब्याजदर कति होला? एउटा बीमा कति वर्षमा आफै तेब्बर होला? कति वर्षमा आफै तेब्बर होला? कुनै धनराशि 10 वर्षमा आफै दोब्बर भए ब्याजदर कति होला? कति वर्षमा आफै तेब्बर होला? कति वर्षमा आफै तेब्बर होला? ल, कुनै धनराशि 10 वर्षमा आफै दोब्बर भए ब्याजदर कति होला? कति वर्षमा आफै तेब्बर होला? ल, अब यसले सुन्नु है, यहाँ चक्रिय भन्ने चक्रवृद्धि भन्ने, चक्रिय भन्ने चक्रवृद्धि भन्ने यहाँ शब्द छैन, साधारणतिर गइहाल्ने। चक्रिय चक्रवृद्धि नभएपछि साधारणतिर हिट गरिहाल्ने। जब चक्रिय चक्रवृद्धि छैन भने तपाईँले साधारणलाई हिट गरिहाल्ने। अब यहाँ हेर्नु है, अब पी बराबर मूलधन पी बराबर यक्स मानौ, मूलधन पी बराबर यक्स मानौ। यहाँ हेर्नु है, मूलधन पी बराबर यक्स मानौ, मूलधन पी बराबर यक्स मानौ। ए नबुझी ऐनाखेरि अनम्युट गरेर सोध्नु है। मूलधन पी बराबर यक्स मानौ, मूलधन पी बराबर यक्स मान्यौ। अब आफै दोब्बर भनेपछि मिश्रधन अमाउन्ट बराबर 2x, आफै दोब्बर हुने भएकोले, आफै दोब्बर हुने भएकोले अब मिश्रधन ब्याज आई बराबर ए माइनस पी, ब्याज आई बराबर ए माइनस पी, ब्याज आई बराबर ए माइनस पी, ए भने 2x, P भने यक्स, I भने यक्स, मूलधन पी बराबर यक्स, मिश्रधन ए बराबर 2x, ब्याज आई बराबर A minus P, 2x minus x. अब समय टी बराबर 10 वर्ष, समय टी बराबर 10 वर्ष, ब्याज दर आर बराबर वाट, ब्याज दर आर बराबर वाट। अब सूत्र अनुसार हेर्नुहोस् है, सूत्र अनुसार तपाईँको ब्याज दर आर बराबर वाट, सूत्र अनुसार R is equal to I into 100 upon PT, R is equal to I into 100 upon PT। अब यहाँ आर बसी यतापट्टि PT, I भनेको हाम्रो आई भनेको कति छ यक्स इन्टु 100 अपन पी भने यक्स, टी भने 10 वर्ष, यक्स यक्स गयो, शून्य शून्य गयो भनेपछि 10%, आर 10% आयो। अब फेरि आर त 10% भयो। अब आर बराबर त यही 10% भइगयो, आर बराबर 10% यसैबाट आयो। पी बराबर यक्स नै आफै तेब्बर भन्ने हुनाले E equal to 3 x आफै तेब्बर भएकोले, तर यो चाहिँ यसो चाहिँ लेख्नु है, यो आर भने ब्याज दर लेख्नु, पी भने मूलधन लेख्नु, यहाँ लेख्ने यसरी लेख्नु होला। आई बराबर A minus P, 2x minus x बराबर के अरे 3x minus x भनेपछि 2x। अब हामीलाई के चाहियो भन्दा टी बराबर वाट, सूत्र टी बराबर I into 100 upon यतापट्टि टी पछि पिआर। आई भनेको हाम्रो 3x into 100 upon P भनेको हाम्रो यक्स, are भनेको हाम्रो 10, यो यक्स यक्स गयो, शून्य शून्य गयो, 10 होइन 20%, के अरे 20 वर्ष भने पर्सेन्ट भन्नु छ, 20 वर्ष। ल अब यहाँ कन्फ्युजन छ त, ल भन्नु त, यो आफै दोब्बर तेब्बर हुने टाइपको क्वेसनमा कुनै कन्फ्युजन छ भने भन्नु पर्यो, कुनै डाउट छ भन्नु त?
एकचोटि फेरि भन्नुहोस् सर।
चक्रिय मिश्र चक्रवृद्धि यस्तो भनेन भने स्वत साधारण तपाईँको धनराशि तपाईँले लगानी नगरी त दोब्बर हुँदैन। जहिले पनि तपाईँले के कुरा ख्याल गर्नु पर्यो भने तपाईँले लगानी त गर्नु पर्यो नि, केही न केही त तपाईँले केही न केही लगानी गर्नु पर्यो। यहाँ हेर्नु है, भनेपछि पी बराबर यक्स मान्यो, मिश्रधन दोब्बर भनेपछि 2x भयो। अब ब्याज आई बराबर ए माइनस पी, ए भनेको 2x, P भनेको यक्स, यो घटाउँदा यक्स भयो। समय 10 वर्ष, आर बराबर what, are बराबर I into 100 upon PT, I भने यक्स, पी भने यक्स, काटो 10 वर्ष 10% भयो। यो चाहिँ पर्सेन्ट आयो। अब पी यक्स नै भयो, आफै तेब्बर भनौँ, कति वर्षमा आफै तेब्बर होला भन्नु, पी बराबर यक्स, ए बराबर 3x, आफै तेब्बर। चौबर भनौँ भने 4x, 5 गुणा भनौँ भने 5x। अब ए बराबर 3x, I बराबर ए माइनस पी, 3xमा यक्स गर्दा 2x, I बराबर I, T बराबर I into 100 upon PR, I भने 2x into 100, P भने यक्स इन्टु 10, यक्स यक्स काटो, शून्य शून्य 10 शून्य 20। अब यिनीहरूमा कुनै डाउट भयो भन्नु पर्यो। ल यिनीहरूमा केही डाउट छ त भन्नु त। ल अर्को गर्नु त। ल दुई वर्षमा रु 80,000को वार्षिक कति पर्सेन्ट ब्याज दरले, वार्षिक कति प्रतिशत ब्याज दरले 2 वर्षमा 80,000को वार्षिक कति पर्सेन्ट ब्याज दरले चक्रिय ब्याज, चक्रिय भने कम्पाउन्ड, चक्रिय ब्याज 8200 हुन्छ, पुग्छ भनौँ, ब्याज 8200 हुन्छ भनौँ। ल अब तपाईँले चक्रिय ब्याज अनुसार आर निकाल्नु पर्यो, चक्रिय ब्याज अनुसार टी निकाल्नु पर्यो। 2 वर्षमा 80,000को वार्षिक कति पर्सेन्ट ब्याज दरले चक्रिय ब्याज 8200 हुन्छ भन्यो। अब यहाँ हेर्नुहोस् है, अब यहाँ हेर्नु पर्यो, तपाईँले के बुझ्नुहोस् भने पहिला पी मूलधन पी बराबर 80,000, 80,000, मूलधन पी बराबर 80,000 आयो। अब चक्रिय ब्याज समय 2 वर्ष, समय टी बराबर 2 वर्ष, यसले दिए चक्रिय ब्याज बराबर चक्रिय ब्याज सिआई बराबर रु 8,200, मूलधन 80,000, समय 2 वर्ष, चक्रिय ब्याज चाहिँ 8200। हेर्नु यहाँ पी यो 80,000 भयो, समय टी 2 वर्ष भयो, चक्रिय ब्याज सिआई बराबर 8200 भयो। चक्रिय मिश्रधन जहिले पनि चक्रिय मिश्रणबाट मात्रै खोज्नुहोस् है भनेको छु हो मैले। चक्रिय मिश्रणको सूत्र के भन्नु त? सिए बराबर सिआई प्लस पी। सिआई भनेको 80,000, 8,200, 88200 यति आयो। अब सूत्र अनुसार तपाईँको ब्याज दर आर बराबर वाट, चक्रिय 2 वर्षको चक्रिय ब्याज दर बराबर ब्याज दर आर बराबर वाट। अब यहाँ हेर्नुहोस् है, सूत्र चाहिँ के हो त? सूत्रानुसार जहिले पनि चक्रिय ब्याजमा ब्याज दर निकाल्नु पर्यो भने पनि समय निकाल्नु भन्नु पर्ने तपाईँ जहिले पनि चक्रिय मिश्रधन नै खोज्ने। त्यही भएर मैले तपाईँलाई हिजोदेखि नै मैले फोकस गरिरहेको छु चक्रिय मिश्रधनमै। चक्रिय मिश्रधन र पी आइसकेपछि त ब्याज आइहाल्छ, एकदम नै इजी हुन्छ। भनेपछि सिए बराबर P one plus R upon हन्ड्रेडको whole T, सिए बराबर P one plus R upon हन्ड्रेडको whole T. जहिले पनि सिएलाई मात्रै फोकस गर्नु है। अब यो यति आयो 88200 बराबर पी भने 80,000, वान प्लस आर भनेको हाम्रो छैन, यहाँ 100 एलसिएम आयो, 100 100 एकाना 100 प्लस आर अपन टी भनेको 2 वर्ष, यो इन्टु यता आउँदा भागमा आउँछ 88200 अपन 80,000 बराबर यो 100 प्लस आर अपन 100को होल स्क्वायर। तपाईँले याद गर्नुहोस् है, आर निकाल्दा पावर काट्ने हुन्छ। यहाँ दुईटा शून्य दुईटा शून्य काटो, अब दुईले नि काट्छ, 4 4 1 4 0 0 441। यहाँ पावर छ भनेपछि यो नि पावरमा आउँछ आउँछ, ढुक्क हुनुहोस्। 441 21, 420को होल स्क्वायर। तपाईँले यो पावर हुनेमा चाहिँ यो आर निकाल्नु छ भने पावर काट्ने गरी दिएकै हुन्छ, बराबर 100 प्लस आर अपन 100को होल स्क्वायर, एक्सपोनेन्सियल कट। अब क्रस गुणा गर्दैन, यो दुईले यसलाई गर्दाखेरि और 20ले 100लाई गुन्दा 2000 प्लस 20ले आरलाई गुन्दा 20 आर बराबर 100ले 2100, 2100। अब यो घटाइदिनुहोस्। अब 20 आर बराबर 20 आर बराबर 2100 माइनस 2000, आर बराबर 2100मा 2000 गर्दा 100 अपन 20, 5%। अब यहाँ कुनै कन्फ्युजन भयो भन्नु पऱ्यो ल। 5% पहिला फेरि म क्लियर पारौँ है, त्यहाँ अनम्युट गरेर सोधे हुन्छ है। अब
पुरै कन्फ्युजन लाग्छ मलाई।
त्यहाँ कसै नबुझेको अनम्युट गरेर सोधे।
सर, मैले बुझेन सर।
कुन नबुझे तपाईँले? कहाँ चाहिँ बुझ्नु भएन भन्नु त?
सर, अझ एकचोटि भनिदिनु न।
म दुईचोटि नै भनिदिन्छु। नबुझे चाहिँ कहाँनिर भन्नु न, म त्यहाँ फोकस गरिदिन्छु। तपाईँले यो मूलधन 80,000 दियो।
फर्मुलाहरू लेखिदिनु पाए हुन्छ सर, कहाँनिर कुन फर्मुला युज गर्ने भनेर कन्फ्युज भयो।
यहाँ नै मूलधन पी बराबर 80,000, समय यो त सबै उसैले दिन्छ, केही गरेकै छैन। यो पी उसैले दिए, समय टी 2 वर्ष उसैले दिए, चक्रिय ब्याज उसैले दिए। हामीले यहाँबाट सुरु गऱ्यौँ। अब यो दिए उसैले दियो। चक्रिय मिश्रधन भनेको सिआई र पी, सावा र ब्याज जोडेपछि मिश्रधन आउँछ। ब्याज यहाँ छ, पी यहाँ छ, यो त जता राख्ने के फरक, प्लस प्लस दुईवटा जोड्दा यति आयो। चक्रिय ब्याज दर सोधे, यो त प्रश्नले दिएकै हो है। अब हाम्रो मेन चाहिँ यहाँनिर आयो। तपाईँले जहिले पनि समय निकाल्दा होस्, तपाईँको आर निकाल्दा होस्, जे पी निकाल्दा होस्, यो सूत्रलाई फोकस गर्नु जहिले पनि, जेसुकै सोद्धा नि। सिए बराबर, किनभने त्यो माइनस साइनस गरेर पावर गरेर क्यालकुलेटरतिर हामी जाने नै होइन, हामीलाई 100% क्यालकुलेटर दिँदैन भन्ने हिसाबले हामी जहाँ जहाँ जाने हो। सिए भनेको यो यति आयो, सिए त यहाँ आइसक्यो सावर ब्याज गरेर। पी बराबर 80,000 छ, यो इन्टु यता आउँदा भागमा आयो, 100 प्लस are upon 100को होल स्क्वायर, दुईवटा शून्य दुईवटा शून्य काटो, 441 अपन 400, 441 भने 21 अपन 400 भने 20को होल स्क्वायर, स्क्वायर र स्क्वायर काटो। अब क्रस गुणा गर्ने, अब 20ले 100लाई 2000, 20ले आरलाई 20 आर बराबर 21ले 100लाई 2100, यो 2000 उता जाँदा माइनस हुन्छ। अब यो 2100मा 2000 घट्दा 100 भयो, यो इन्टु यता आउँदा भागमा आयो, 20ले 100लाई 5%। अब यहाँ कुनै कन्फ्युजन भयो भन्नु पर्यो। अब यहाँ कुनै डाउट छ ल भन्नु त।
सर, अघिल्लो 10 वर्ष अगाडि, योभन्दा अगाडिको क्वेसनमा चाहिँ तपाईँले नि त्यही सूत्र अनुसार त अर्को सूत्र अनुसार लानु भएको छ सर।
कुन चाहिँ?
त्यो दोब्बर दोब्बर भन्ने जुन क्वेसन छ नि अघिल्लो सर।
ए, चक्री ब्याज भने आएर।
त्योमा चाहिँ भनेको छैन सर।
हो, नभनेपछि साधारण लाग्ने, नभनेपछि साधारण मात्रै ल्यायो झन् सजिलो। अब अर्को गर्नुहोस् है।
सर, यसमा डाइरेक्ट सिआईको फर्मुला लगाएर पनि गर्न मिल्छ कि के हो?
मिल्छ कि नमिल्नु? सिआई र तपाईँले के फरक हुन्छ भन्नु त? तपाईँले आमाका श्रीमान भन्नु र बुवा भन्नुमा के फरक छ भाइ? एउटै हो कि? तपाईँले सिआई लगाएको यति होइन।
त्यसमा सिआईको फर्मुला लगाएर गर्दाखेरि सर, जस्तो कि इयरमा 2 इयर आएपछि चाहिँ स्क्वायरको फर्मुला लगाएर ए प्लस बीको होल स्क्वायरको फर्मुला लगाएर खोल्नु पऱ्यो नि त्यस्तो बेला। अब 3 इयर 4 इयर आयो भने यसरी गर्दा सजिलो हुन्छ कि त्यसरी गर्दाखेरि त अलिक स्क्वायरमा खोल्दाखेरि गाह्रो हुने भयो कि के हो?
सबभन्दा इजी यही हो, सिम्पल। 3 वर्ष 4 वर्ष जति आयो तपाईँलाई यसो त माइनसतिर लगाएर लफडा गर्नै पर्दैन, बुझ्नु? सिधै राखिदिइ भइहाल्यो। तपाईँलाई सिआई नै गर्दा पनि तपाईँलाई पी दिया छ, एउटै त हो नि। पी 80,000 दिया छ, सिआई दिया छ 8,200। अब के चाहिँ यो सिआई नैबाट गर्नुपर्छ भने के छ र? सिए बराबर यो जोडिदिएपछि पुगेन, नयाँ खोज्नुपर्ने हो। ब्याज र सामा जोडेर सिए आउँछ। सिएको त सब फर्मुला इजिली आउँछ। अब तपाईँले माइनस गरेर कोष्ठ खोलेर होल स्क्वायर गरेर त्यो किन टाइम बर्बाद गर्ने? तपाईँले यहाँबाट समय निकाल्नुपर्छ।
अर्कोमा हिट गर्नुपर्ने हुन्छ। अब यहाँ झुकिन्छ त भन्नु त। अब अर्को गर्नुहोस् त। अब अर्को कुनै धनराशि 3 वर्षमा रु 6000 पुग्छ। सो धनराशि 5 वर्षमा रु 7000 पुग्छ भने कुनै धनराशि 3 वर्षमा 6000 पुग्छ भनेपछि सामान्य ब्याज गरेर 6000 पुग्छ। सो धनराशि 5 वर्षमा चाहिँ 7000 पुग्छ भने मूलधन र ब्याज दर कति होला? यो एकदम धेरै सोध्ने यो पनि हो। मूलधन र ब्याज दर कति होला? यहाँ चक्रिय भने होइन, यो साधारण हो। चक्रिय नभन्ने बित्तिकै साधारण। चक्रिय, मिश्र, चक्रवृद्धि, कम्पाउन्ड यस्ता शब्द आउनै पर्यो। चक्रिय पनि छैन, मिश्र पनि छैन, चक्रवृद्धि पनि छैन, कम्पाउन्ड पनि छैन भने स्वत साधारण। मूलधन र ब्याज दर कति होला? मूलधन र ब्याज दर कति होला? ल यो गर्नु पर्यो। मूलधन र ब्याज दर कति होला? अब यहाँ हेर्नुहोस् है, यसलाई लामो मेथडबाट गऱ्यौँ कि सजिलो मेथडबाट गर्थ्यौँ? अब यहाँ हेर्नुहोस् है, सजिलो मेथडबाट। यो चाहिँ के हो भने यो 3 वर्षमा यति पुग्ने भनेको मिश्रधन हो। 3 वर्षको मिश्रधन, 3 वर्षको मिश्रधन ए बर ए रु 6000 छ। यहाँ प्रश्नले नै भने 5 वर्षको मिश्रधन, यहाँ चक्रिय भन्ने केही नि बोले छैन भने साधारण ब्याज हो। मिश्रधन भने सामान्य ब्याज गरेर हो। ए बराबर रु 7000 छ। यो बढेको छ नि 2 वर्षको, यो 2 वर्षको बढेको भने साधारण ब्याज हो। यो जुन 3 र 5 वर्षको फरक 2 वर्षको, यो 2 वर्ष 5 माइनस 3 वर्षको ब्याज आई बराबर रु 7000 माइनस 6000। 2 वर्षको ब्याज चाहिँ यहाँ हेर्नु है, 2 वर्षको ब्याज चाहिँ यो 3 वर्षको मिश्रधन 6000, 5 वर्षको मिश्रधन 7000। अब 2 वर्ष 5मा 3 गर्दा 2 वर्षको ब्याज चाहिँ 7000 माइनस 6000, 7000 माइनस 6000 भनेपछि रु 1000।
अब यो त 2 वर्षको 5 3 2 वर्षको 1 वर्षको ब्याज 1000 बाई 3 के अरे 2, यो 2 वर्षको हो नि त, 5मा 3 गर्दा 2 वर्ष, सिधै 2 वर्ष लेखिदिएँ ल। यो 5मा 3 घटेको। अब 2 रु 500। अब हामीलाई 3 वर्षको ब्याज चाहिँ कति रहेछ त? 3 वर्षको ब्याज चाहिँ 1 वर्षको 500 भएपछि 500 इन्टु 3 बराबर रु 1500। अब तपाईँको मूलधन पी बराबर, मूलधन पी बराबर A minus I, A minus I. A भने हाम्रो कति छ? 3 वर्षको मिश्रधन 6000, 3 वर्षको मिश्रधन 6000 माइनस I भनेको 1000। 3 वर्षको मिश्रधन भनेको 6000, आई भनेको 1000, यो चाहिँ 5000।
1500 चाहिँ सर होला।
के अरे 1500 भएपछि 4500 भयो, सकियो। यो मूलधन 4500 आयो। पी बराबर 4500, टी बराबर 3 वर्ष, आई बराबर 1500, आर बराबर what? Are सोधेको छ। आर बराबर I into 100 upon PT, I into 100 upon PT. I भने हाम्रो कति छ? हेर्नुहोस् है, आई भनेको हाम्रो कति छ? आई भनेको 1500 इन्टु 100 अपन पी भने 4500 इन्टु टी भने 3 वर्ष। यो दुईवटा शून्य दुईवटा शून्य गयो, 15 3 45 सकियो, 100 बाई 9% ल 100 अपन 9% अथवा 11 1 बाई 9%। ल आर पनि आयो, पी पनि आयो। यहाँ कन्फ्युजन छ भने भन्नु पऱ्यो। ल यो चाहिँ बहुत इजी मेथड। अब लामो मेथडबाट गर्नुपर्छ भने म गरिदिन्छु है।
सर त 2 वर्षको ब्याजपछि फेरि भन्नु नि त।
यो 2 वर्षको ब्याजपछि 1 वर्षको 3 वर्षको निकाले कि 2 वर्षको ब्याज 1000 भए 1 वर्षको 500 भयो होइन, आधी भयो नि त। अनि 3 वर्षको 1500 भयो। 1 वर्षको 500, 2 वर्षको 1000, 3 वर्षको 1500 भइगयो। 5 वर्षको राखेर गरे नि हुन्छ है, 2500 हुन्छ। अनि यहाँ चाहिँ 7000 माइनस 2500 गर्दा 4500 नै आउँछ। त्यो त 5 वर्षको राख्दा पनि केही फरक पर्दैन, 3 वर्षको राख्नुपर्छ भन्ने छैन। यो 3 ठाउँमा 5 राखेर गरे नि हुन्छ। यहाँ 5 छ, 5 राख्दा 2500 आउँछ, मूलधन 7000 हुन्छ, के अरे मिश्रधन यहाँ 7000 छ, यहाँ 5 वर्षको त 2500 हुन्छ। यो घटाउँदाखेरि 4500 नै भइहाल्यो। अब यहाँ कुनै कन्फ्युजन भन्नु त? अब यसलाई तपाईँको ए के अरे पी बराबर ए इन्टु 100को सूत्रबाट गएर इक्वेसन बनाएर गरे नि हुन्छ भने त। अब यहाँ चक्रीय ब्याजमा चाहिँ कसरी सोध्छ यस्तोलाई भने, अब यहाँ हेर्नुहोस् है, अब यसरी चक्रीय मिश्रणमा चाहिँ यस्तो कसरी सोध्छ भनेपछि यहाँ चक्रिय मिश्रधनमा चाहिँ कुनै धनराशिको 2 वर्षमा, कुनै धनराशिको 2 वर्षमा चक्रिय मिश्रधन, चक्रिय मिश्रधन, कुनै धनराशिको 2 वर्षमा चक्रिय मिश्रधन रु 40 र सो धनराशिको 3 वर्षमा चक्रिय मिश्रधन रु 2 वर्षमा चाहिँ 4840, 3 वर्षमा चाहिँ 5324, 5324 पुग्छ भने चक्रिय ब्याज दर कति होला? ल ल, कुनै धनराशिको 2 वर्षमा चक्रिय मिश्रधन 4840 र सो धनराशिको 3 वर्षमा चक्रिय मिश्रधन 5320 पुग्छ भने चक्रिय ब्याज दर। अब 2 वर्षको चक्रिय मिश्रधनको सूत्र के हुन्छ ल भन त? 2 वर्षको पहिला त 2 वर्षको चक्रिय मिश्रधनको सूत्र के हो? चक्रिय मिश्रधन सिए बराबर के हो? P 1 plus R upon 100 को होल टी। हेर्नु है, 2 वर्षको चक्रिय मिश्रधन सिए बराबर, यो त सिए कति छ हाम्रो 4840 बराबर पी थाहा छैन, यक्स मानौ, आर पनि थाहा छैन, 100 एलसिएम आयो, 100 प्लस आरको पावर 2, इक्वेसन 1 इक्वेसनमा आयो, किनकि आरको मान छैन, यक्सको मान पनि छैन, यहाँ त दुईटा भेरिएबलको मानै छैन, यक्स पनि छैन आर पनि छैन, इक्वेसन 1। अब 3 वर्षको चक्रिय मिश्रधन, 3 वर्षको चक्रिय मिश्रधन, चक्रिय मिश्रधन, 3 वर्षको चक्रिय मिश्रधन चाहिँ सिए बराबर P 1 plus R upon 100 को होल टी, होल टी भने 3 वर्ष। यो चाहिँ अब टी सूत्र नै राखौँ। अब 5324 बराबर पी भने यक्स, 100 एलसिएम आयो, 100ले 1लाई 100 प्लस आर भनेको हामीले आरै राख्यौँ, आर नै राख्यौँ, टी भनेको हाम्रो 3 वर्ष, इक्वेसन 2, यो इक्वेसन 1 हो, यो इक्वेसन 2 हो। अब समीकरण 2लाई 1ले डिभाइड गर्ने, चक्रिय मिश्रधनमा चाहिँ यसरी निकाल्ने। अब यहाँ हेर्नुहोस् है, अब चक्रिय मिश्रधनमा चाहिँ यसरी इक्वेसनमा जाने, किनकि एक्सपोनेन्सियल आउँछ, दुई यहाँ त आर पनि छैन यक्स पनि छैन, दुईटा भेरिएबल छैन भनेपछि अब समीकरण 2लाई 1ले भाग गर्दा हेर्नु है, समीकरण 2लाई समीकरण आइआईलाई समीकरण आईले भाग गर्दा, आइआईलाई समीकरण आईले भाग गर्दा, समीकरण आइआईलाई समीकरण आईले भाग गर्दा, समीकरण आइआई भने यो 5324 अपन 4840 बराबर, यहाँ हेर्नु है, अब यो बराबर यो यक्स 1 प्लस आर अपन 100को power 3 upon x 1 plus R upon 100को power 2, x x काटो, दुईटा दुईटा काटो, एउटा बाँकी रह्यो। अब यहाँ हेर्नु है, और यहाँ यो 5324 अपन 42, यो 4 8 4 बराबर। अब यहाँ 100 एलसिएम आयो, यो 100 एलसिएम आयो, एउटा बाँकी छ, यो त काटिहाल्यो, यो त पुरै काटिएको, तिनवटामा दुईवटा काट्दा एउटा बाँकी र एउटा भनेपछि यहाँ 100 प्लस are.
Sir, त्यो 3 र 2 कसरी काट्नु भयो र?
तिनवटा र दुईवटा यहाँ यसरी काट्दै काट्दैन। यक्स क्यु अपन यक्स स्क्वायर हुँदा के हुन्छ भन्नु त? यसरी तिनवटा भयो माथि, यक्स इन्टु यक्स इन्टु यक्स, तल दुईवटा भयो यक्स इन्टु यक्स, काट्यो कि काटेन? एउटा बाँकी र
काट्यो।
हो। यहाँ पनि यहाँ तिनवटा छ, 1 प्लस are upon 100 तिनवटा छ यसमा, यसमा दुईवटा भएपछि दुईवटा काटो, एउटा बाँकी रह्यो कि एउटा यो बाँकी रह्यो। बुझ्नुभयो? बुझ्नुभयो कि बुझ्नु भएन? बुझ्नुभयो।
बुझेँ।
अब क्रसमा गर्नुहोस्, यी शून्य शून्य काटेर क्रसमा गर्ने हुन्छ।
बुझाइदिनु न सर।
हजुर?
एकछिन फेरि बुझाइदिनु सर।
नबुझे चाहिँ कहाँनिर भन्नु न। यो इक्वेसन तपाईँले दुइटा बुझ्नुभयो?
हजुर सर,
यसले भाग गरे, यो यक्स र यक्स काटे नि बुझ्नुभयो होइन?
त्यो माथिको समीकरण आइआईले आईले भाग गर्दा भन्ने अलि बुझेन सर।
बराबरलाई बराबरले भाग गर्दा भागफल के हुन्छ भाइ? तपाईँलाई बराबर छ, 10 र 10 बराबर छ, बराबर छ दुईटा। यो बराबरलाई बराबरले भाग गर्दा भागफल के हुन्छ? बराबर आयो आएन? बुझ्नुभयो? योसँग यो बराबर छ, योसँग यो बराबर छ, यो बराबरलाई बराबरले भाग गर्दा भागफल बराबर हुन्छ। यो 10 बराबर 10 भने चाहिँ यो भयो, यो 10 यो 10 भयो, सपोज मैले माने। यो पनि 2 2 भने चाहिँ यो भयो, अनि भाग गर्दा 5 बराबर भयो भएन? हो, यसलाई भाग गरे अनि यो यक्स र यक्स उडो काटो। अब यो तिनवटामा दुईटा, तिनवटा मध्ये दुईटा काटो काटेन तल माथि?
काटे सर।
यो त हामी जस्तो आयो। अनि यहाँ 100 एलसिएम आयो, 100 एकाना 100 प्लस are भयो भएन? भयो। अब क्रसमा गर्नुहोस्, यसलाई काट्छ कि यहाँ बस्नु है, 4ले काट्छ कि? 4ले काट्ने हुन्छ। ल, 4 एकाना 4, 4 दुना 4 एकाना 0, 4ले काट्छ, 4 एकाना 4 एकाना 1 र 3 13, 4 तिया 12, 1 र 2 12, 4 तिया 12, 4 एकाना 4 हो। अब फेरि कतिले काट्छ भन्दा 11ले काट्छ, 11 11 0, फेरि 11ले 1 2 1, फेरि 11ले काट्ने रहेछ, 11 दशाङ 11 11, यसरी काटो। यो शून्य र यो शून्य पनि चिप्लाइदिएँ मैले। अब क्रसमा गर्न सकिएको त। अब यो 100 प्लस are, 100 plus are बराबर यो 10ले 11लाई गुन्दा 110, आर बराबर 110 माइनस 100, आर बराबर यो कति आयो? 10%। ल यसरी अब यसलाई छोटो मेथडबाट गरिदिउँ है मैले। यो चाहिँ तपाईँले चक्रिय ब्याजकै मेथडबाट जान्छ, चक्रिय मिश्रधनबाट जाँदा चाहिँ यसरी यसलाई इक्वेसन बनाउने, यसलाई इक्वेसन बनाउने। अब छोटो मेथड चाहिँ भन्नुहोस्।
सर, यही क्वेसनमा सर यदि चक्रिय ब्याज दिँदा चाहिँ कसरी गर्ने सर?
चक्रिय ब्याज दिँदा चाहिँ यहाँ मान राख्ने के भाइ?
समय सेम सेम समय।
यहाँ चक्रिय ब्याज दियो भने यहाँ यक्स आउँछ, पी प्लस I भयो।
हजुर भयो।
यहाँ यक्स प्लस हुन्छ हो।
हजुर।
अनि क्रसमा गर्ने इक्वेसन बनाउने, यो यक्स यक्स काट्छ।
ए।
यहाँ एउटा थपिने भयो कि यति।
ए, हुन्छ, त्यही त, पछाडि त -1 राखेर गऱ्यो भने त फेरि गाह्रो पर्ला।
त्यो लामो आउँछ कि त्यसरी त।
त्यही त, हुन्छ।
ल।
सर, हुन्छ।
ल, अनि यसलाई छोटो गर्नलाई चाहिँ यति मात्रै गर्ने हुन्छ। छोटो गर्नलाई चाहिँ अहिले मैले तपाईँलाई सिकाएको नि चक्रिय ब्याजको, तपाईँलाई त्यो 2 वर्षको र 3 वर्षको, त्यो 1 वर्षको त उति हुन्छ ब्याज भने होइन त। अब छोटो मेथड चाहिँ यो जहाँ जहाँ तपाईँको समय भएन भने चिप्लाइदिने। 3 वर्षको सिए के हुन्छ? 3 वर्षको यसलाई छोटो मेथडबाट है, 3 वर्षको सिए कति छ? 5300 कति रे? 24। 2 वर्षको सिए कति हो? 4800 कति कति थियो?
40।
4840।
यो एक वर्षको ब्याज त हो नि, एक वर्षको ब्याज त सिआई नै हो। एक वर्षको साधारण ब्याज कति हुनु त अब? यो एक वर्षका लागि त चक्री ब्याज साधारण ब्याज एउटै हुन्छ। कति हुन्छ यो दुइटाको अन्तर भन्नु त? कति हुन्छ भन्नु त? यसो ग्याप कति हुन्छ? यो एउटा 5324 माइनस कति?
484।
484 सर।
484 भयो। यो चाहिँ आई भयो। अनि यो 2 वर्षको सिए चाहिँ तपाईँलाई मैले के हुन्छ भने अहिले हामीले गऱ्यौँ नि त, त्यो 73 दिनको गर्दाखेरि गरे होइन, त्यो 2 वर्षको सिए गरे हो कि हामीले, त्यो त पी भयो। 2 वर्षको सिए चाहिँ नयाँ के हुन्छ? सिए चाहिँ नयाँ पी हुन्छ साधारण ब्याजमा। नयाँ पी कति भयो? 4840। अनि 2 वर्षदेखि 3 वर्ष भनेपछि समय कति भयो त? समय टी बराबर कति भयो? 1 वर्ष। किन यहाँ 3 वर्ष छ, यहाँ 2 वर्ष छ, ग्याप हो, 1 वर्षको ब्याज त हो नि। हो, 1 वर्षको त चक्री ब्याज साधारण ब्याज एउटै भने। आर बराबर सूत्र के भन्नु त साधारण ब्याजमा?
I into 100 by P.
I into 100 upon कति?
PT.
PT. आईको कति हो?
आईको
आई भने 484 इन्टु 100 अपन पी भने कति आयो? पी भने त 4840 इन्टु टी भने 1 वर्ष। ल हेर्नु त, ठ्याक्क आयो नि त, 0 0 10% ठ्याक्क आइयो त है, ठ्याक्कै आइहाल्छ कि टेन्सनै हुँदैन नि, सिद्धि हो। बुझ्नुभयो? यो जुन ग्याप छ त्यो चाहिँ ब्याज हो। एक वर्षको चक्री ब्याज र साधारण ब्याज एउटै हुन्छ, सिद्धि हो त। यो कन्सेप्टले तपाईँको अप्ठ्यारो जति सिद्ध्याइन्छ यसले, क्यालकुलेटर पनि चाहिँदैन, सजिलो हुन्छ। एन्सर यो 3 नम्बर आइहाल्छ।
यो मेथडबाट सजिलो रहेछ सर अघिको भन्दा।
होइन, त्यो पनि सिक्नु त सिक्नु, तर अब इजी चाहिँ यो हो कि एक वर्षका लागि चाहिँ समस्या हुँदैन।